नेपालटारबाट हामी लेफ्टमा जान्छौँ। अब हामी साङ्लाको गुम्बा। तारकेश्वर महादेव जय। नेपालटारमा आइयो है। नेपालटारबाट हामी लेफ्टमा जान्छौँ। अब हामी साङ्लाको बाटो ढ्याक्कै। ल नेपालटारको पुल तल तल पिच गरेर नि यो बाटो चाहिँ अझ बनाएको रहन्छ। थोरै पिच गर्छ अनि झारेटारे सक्यो। यो बाटो यस्तै हो जहिले अफरोडको अफ। ए उहीँ माथिसम्म नै गएछ ल। बाटो त खतरा छ नि, तर पिच मात्रै नभए हो। बाटो बन्दैछ। यहाँ बिजुली अन्डरग्राउन्ड गराउनु लाएर चाहिँ क्या नागपोखरीमा। ल नागपोखरीमा आइयो है हामी टक्क। मा ओहो उहाँ तलबाट घर बनाउँदै आइरहेछ है माथिसम्म। यो एरियातिर कुखुरा पालेर यस्तो बनाउने मनाखानु सब कुखुरा पालन अहिले त। ल तल यो रोडको छेउछाउमा यतातिर धुले रोड थियो, अहिले मजाले पिच गरेछ, सलल बनाएको बाटो। यतिसम्म भए पनि दामी नै बनाएर छ बाटो। खेती गर्ने बेला भएको ल, मल सल हालेर। यतातिर सब प्लानिङ छ ल।
कसैलाई घडेरी चाहिन्छ भने यतातिर आएर किने हुन्छ मजाले, दामी दामी घडेरी छ। साङ्ला एरिया आइयो ल। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद, thank you. तारकेश्वरलाई सरेर हामी टोखामा आइयो है, टोखा नगरपालिका झोर। कुन खोला यो? साङ्ले खोला, साङ्ले खोला। यताबाट सामाखुसीबाट आउने बाटो है यो चाहिँ, यो सिधै नुवाकोटको झोर जाने बाटो। जङ्गल, शिवपुरी जङ्गल। बाटो चाहिँ सही छ तर लास्टै उकालो छ यो बाटो। यही माथिसम्म, माथि डाँडासम्म गएर अनि त्यहाँबाट तल जान्छ सहरेमा यो बाटो। ए मामाहरूको चेकिङ रहेछ आज यहाँ है। यसहरूलाई चेक गरेँ नि, युट्युबरलाई चाहिँ चेक गरेर हिँड्छ क्या, अगाडिपट्टि ट्याक्क क्यामेरा राखिदिने भनेपछि सकियो, लाइसेन्सै बोक्नु नपर्ने। गेलालबारी। ल यहाँ पार्किङ गरेर अनि तल जानुपर्छ है झरनामा जानलाई चाहिँ। हो तर पार्किङ छ कि छैन यार, पार्किङ पनि जोडेर राख्छन् मान्छे त टन्न खान्छ त। ल यतै राखिदिउँ। ल ठ्याक्क यहाँबाट चाहिँ तल जानुपर्छ है। मान्छे त एभ्रिडे यस्तै हो जहिले। खोलो ठुलै छ जस्तो छ आज। ए काँक्रा बेच्नु राखेर चाहिँ यहाँ। ओहो मान्छे त आज शनिबार भएर अघि टन्नै छ नि त, हिँड्नुपर्छ अझै टन्नै छ। ल मजाको बस्ने ठाउँ पनि छ यहाँ है। ओहो कत्रो काटेर राखेको रहेछ हौ यहाँ त, यस्तो छ ल हेर्नुहोस्। ल यहाँबाट चाहिँ यता है, तलबाट नि आइरह नि त मान्छे त, तलबाट नजिक पर्ने रहेछ क्या। बौडेश्वर झरना यता। ल यता बाटो चाहिँ अहिले मजाको बनाएर चाहिँ ल, पहिला चाहिँ यत्तिकै थियो बाटो, अहिले चाहिँ राम्रो भएको छ। टन्नै छ नि त आज त। ल ल झरना चाहिँ ठिकै हो, not bad, तर बनाउनु लाएर चाहिँ अहिले ल। रेस्टुरेन्टहरू चाहिँ सही सही बनाएर चाहिँ, तर धेरै धेरै बनाउनु लाएर चाहिँ अर्कोचोटि आउने बेला चाहिँ राम्रो हुन्छ ल।
झर्ना चाहिँ यही है। जुत्ता यता राख्यो अनि यहाँ सानो कुण्ड पनि छ, सर गयो गुफामा। माथिसम्म गइदिउँ न, कस्तो रहेछ। टाउको ठुक्केला त पानी। गणेश स्थान। यताबाट उता निस्किने होला होइन? हो? ए पानी तप तप चुइरहेको।